New day, new vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ अनुष डायरिजमा। आज चाहिँ मेरो फर्स्ट डे, कामको फर्स्ट डे हो। म चाहिँ आएको 4 दिन भइसक्यो। 4 दिनमा चाहिँ आज बल्ल काममा गइरहेको छु। मेरो चाहिँ घरमा धेरै कामहरू थियो। हाम्रो चाहिँ मर्निङ रुटिन, काममा जाँदा जाँदा बाटोमा चाहिँ डेलिभरी गर्दै कामतिर जान्छ। यो चाहिँ मेरो पाँचवटा चिकनको डेलिभरी छ, अन the way.
A mile. Turn right onto Macefield Avenue.
म चाहिँ यहाँ मोमो बनाउने ठाउँमा आइसक्यो।
मैले एक्सपेक्ट बिर्सिरहेको थिएँ कि।
ए हो?
आउनु, आउनु।
होइन, होइन, म नेपाल गएको थिएँ नि त।
ए, नेपाल म त त्यही भनेर नि हिजो आउनु आउने मैले फेरि कस्तो भने हजुरले होइन म भ्याउँदिनँ भने म बुढालाई अफिसबाट आउँदाखेरि पठाइदिन्थेँ, मलाई फेरि अहिले चाहिएर के।
ए हो, पाहुना छ र?
अहिले आउँदै हुनुहुन्छ।
ए, ठिकै छ नि त।
होइन, आउनु न एकछिन।
होइन, होइन, मेरो चाहिँ सामानहरू पनि किन्नु छ। म चाहिँ भर्खर यहाँ मोमो ड्रप गऱ्यो। अब चाहिँ सोया मिन्स किन्छु, नुन किन्छु अनि नर्थ हलतिर लाग्नु पर्ला। म चाहिँ यहाँ बिबिएनसन्स आएको छु। यो चाहिँ फर्स्ट टाइम हो मेरो यो ठाउँमा। बिजनेस गर्दा गर्दा मैले कति नयाँ नयाँ ठाउँहरू चिनिसकेँ। मैले नुन र सोया मिन्स किनेको बिबिएनसन्सबाट। अब जान्छु घर, अब है, नर्थ हल घर ढिलो भइसक्यो। आज सोया मिन्स नपाएर अर्को सपमा आएको फेरि। म चाहिँ भर्खर नर्थ हल आइपुग्यो। अब चाहिँ मेरो कोसेली किचनसँगको जर्नी स्टार्ट। डेलिभरी गर्दै सामान किन्दै यसरी आउँछ हामी। आज चाहिँ म यहाँ कोसेली किचनमा बल्ल बल्ल 1 महिना 10 दिनपछि आएको जस्तो लाग्यो मलाई चाहिँ। कस्तो भइरहेछ त? आन्टीलाई मिस गरेँ कि गरेन? गर्यो? ए, यो किमा रेडी भइसकेछ है। नयाँ डाई युज गरे गरेन बाबु? ए हो? डाई ल्याएको छैन?
ल्याएको छु चाहिँ भन्नुभयो तर यता चाहिँ।
के भन्छ अरे, निका एक एक केजी हाल भन्यो कि? अब यसलाई चाहिँ यहाँ चाहिँ हाम्रो किमा रेडी भइसकेछ। यो चाहिँ नयाँ डायो हो, अस्ति नेपालबाट लिएर आएको। भएन। हाँ? हामीले चाहिँ अघि भर्खर लन्च गरेको। मैले लन्चको भिडियो लिन्छु भनेको त बिर्सी गएछ क्या। आज चाहिँ मेरो फर्स्ट डे भएर कस्तो मेसै आएको छैन कि, यताउता के के भइरहेछ मलाई। प्रोडक्सन भइरहेछ है। यहाँ हाम्रो दिपेश राई, पदम भाइ, प्रोडक्सन भइरहेछ हाम्रो। हेर्नु त, यति सफा, यति सफा तरिकाले हामीले मोमो बनाउँछ होइन। केमा हेर्नु त, क्या हेल्दी। हाम्रो चाहिँ मोमो बनाउने कार्यक्रम जारी छ। बिहान कति बजी सुरु गरेको? 11 बजे? होइन, ढिलो सुरु गरेको है आज त। होइन, बनाउने चाहिँ अलिक ढिलो गरेको, तर प्रिपरेसन चाहिँ बिहानै सुरु गरेको। अझै मोमो कार्यक्रम जारी नै छ। अब कति बजीसम्म हुन्छ?
आजको हाम्रो प्रोडक्सन टन्न भएको छ। यो चाहिँ हाम्रो जम्बो के अरे फ्रिजर। सबै क्लोजिङ गरिसक्यो। अनि बेलुकाको रातिको 8:30 भइसक्यो है। ए सब चटचुट्टा। आजको लागि यति नै हो कोसेली किचनमा। सबै बच्चाहरू काम सकेर बाहिर गइसक्यो। हाम्रो यहाँ चाहिँ भित्र सबै फुल छ होइन, ठाउँ नभएर हामीले मोमो चाहिँ यसरी राख्छ क्या यहाँ पनि। यो चाहिँ हाम्रो गार्डनमा हो। अब गार्डनमा यसो यसै गरेर राखेको छ। हाम्रो चाहिँ आजको कामहरू सबै सक्यो। अनि मैले चाहिँ बन्टोकको लागि मोमो स्टक लिएर जानुपर्छ। सो यहाँ चाहिँ दिपेशले मोमो प्याक गर्दैछ मेरो लागि। यहाँ दिपेश र तारा कान्छीहरू यता बन्टोकमा लानुको लागि मोमो प्याक हुँदैछ। 10वटा भयो। त्योभन्दा बढी त मलाई नै गाह्रो हुन्छ उठाउनु। यो चाहिँ हाम्रो गार्डनमा हो। हाम्रो स्थिति यस्तै छ, स्टोरेज नपुगेर हाम्रो मोमो यति धेरै मन पराइदिनुहुन्छ कि स्टोरेजै पुगेको छैन। चाहिँ अब घरतिर जाँदै रातिको 10 बजिसक्यो। गफसफ गर्दै ढिलो भयो गयो। Bye. See you tomorrow.
See you, good night.
Okay, good night.
Bye bye, good night.
आज चाहिँ मेरो लङ डे थियो। काम सकेर घर आयो, मुखसुख धोएको। एलर्जीले मलाई एकदम सताएको छ कि यो एलर्जीले साह्रै दुःख दिएको छ, यस्तो टोटाउँछ। अहिले चाहिँ मैले एउटा हर्बल टुथपेस्ट लगाएको छु। आजको लागि यति नै। म अब हजुरहरूलाई भेट्छु मेरो नेक्स्ट भ्लगमा। Thank you, bye bye.